आदरणीय दोलालघाट निवासी दाजुभाइ दिदीबहिनीहरू र काभ्रे निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। हामी झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राको आज 12औं दिन यहाँ दोलालघाट आइपुगेका छौँ। यहाँ आइपुग्दा यहाँहरूको आत्मीयता, स्नेह, सम्मान, माया, ममता र यहाँहरूले गर्नुभएको भव्य स्वागत, यसबाट हाम्रो झुलाघाट चिवा भन्ज्याङ यात्राको टोली अत्यन्त उत्साहित भएको छ, सिँगै पार्टी उत्साहित भएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सङ्कीर्ण स्वार्थबाट काम गरिरहेका छैनौँ, हामी देशको भलाइका लागि काम गरिरहेका छौँ, जनताको भलाइका लागि काम गरिरहेका छौँ र जनताको जीवनस्तरमा परिवर्तन ल्याउने, समाजमा परिवर्तन ल्याएर शान्तिपूर्ण समाज, न्यायपूर्ण समाज, सुशासनयुक्त समाज बनाउन चाहन्छौँ। जनताको जीवनमा परिवर्तन ल्याएर गरिबीबाट मुक्त गरेर विभिन्न प्रकारका सुकुम्बासी समस्या, गुठीका समस्या, अरू विभिन्न प्रकारका समस्याहरूबाट मुक्त गरेर जनतालाई हामी नै देशका वास्तवमा हामी नै देशका नागरिक हौँ, हामी नै सार्वभौम सत्ता सम्पन्न हौँ र हामी नै देशका वास्तवमा सञ्चालक परिचालक हौँ भन्ने अनुभूति दिलाउन त्यस्तो व्यवस्था कायम गर्न चाहन्छौँ। हामी पूर्वाधारको विकास गरेर सिँगै देशलाई सुगम बनाउन चाहन्छौँ, सिँगै देशलाई जोड्न चाहन्छौँ। बाटाहरूले, पुलहरूले, सञ्चार माध्यमहरूले, हवाई सेवाहरूले, केबल कारहरूले, अनेक माध्यमबाट हामी देशलाई जोड्न चाहन्छौँ। देशलाई बाटाले मात्रै जोड्ने होइन, टेलिफोनले मात्रै जोड्ने होइन। हामी नेपालीहरू हामी आपसमा मनहरू पनि जोड्न चाहन्छौँ, एकताबद्ध बनाउन चाहन्छौँ। हामी भूगोलका नाउँमा फरक फरक ठाउँमा त बस्नै पर्छ, तर फरक फरक ठाउँमा बस्दा पनि हामी एकै परिवारका सदस्य हौँ भन्ने भावनाका साथ एकै देशका नागरिक हौँ, हामी नेपाली हौँ, यो भावनाका साथ जोड्न चाहन्छौँ देशलाई। सबैलाई समान अधिकार र अवसर दिएर देशलाई जोड्न चाहन्छौँ र यसरी सुशासन र समृद्धिको अभियान मार्फत देशलाई समृद्ध नेपाल, सुखी नेपाल बनाउन चाहन्छौँ। यसै सन्दर्भमा यही सन्देशका लागि स्थानीय तवरका भेटघाटहरू, संवादहरू, यहाँहरूका सुझावहरू सुन्ने, जस्तो अहिले हामीले यहाँका सुझावहरू सुन्यौँ, त्यसै गरेर यहाँहरूका सुझावहरू सुन्ने र यहाँहरूका समस्याहरू सुन्ने, तिनको समाधान के गर्न सकिन्छ भन्ने कुरा तात्कालिक र दीर्घकालिक हिसाबले नीतिहरू बनाउने र तदनुसार काम गर्ने, यही अभ्यासका लागि हामी काम गर्न खोजिरहेका छौँ। तसर्थ हामी यस अभियानमा एउटा सङ्कल्प बोकेर, त्यो सङ्कल्पका धेरै पाटो छन्। खास सङ्कल्प भनेको समृद्ध नेपाल, सुखी नेपाली नै हो। त्यसलाई भेट्नका लागि मिसन 84 नै हो। मिसन 84 भेट्नका लागि अहिले हामी विभिन्न अभ्यासहरूबाट अगाडि बढिरहेका छौँ। यति बेला मिसन 84 भेट्नका लागि सिँगै देश एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। भ्रम र अन्यलमा नपर्नुपर्ने आवश्यकता छ।
मानिसहरू देशलाई भन्दा आफ्ना स्वार्थलाई माया गर्ने प्रवृत्ति पनि कता कतै देखिन्छ। देशलाई माया गर्नु कता कता, आफ्नो स्वार्थलाई माया गर्ने। र कस्तो पनि मान्छे भेटिन्छ भने, आज मैले एउटा नागरिक भन्ने पत्रिकामा हेरेको थिएँ, मानव अधिकार आयोगको कार्यक्रममा कहाँ हो मैले भाग लिएँ अरे। मैले मानव अधिकार आयोगको कार्यक्रममा भाग लिएकै छैन अहिले, न हिजो भाग लिएँ, हिजो भाग लिएको भनेर त्यसले समाचार छापेको छ। मानव अधिकार आयोगको कार्यक्रममा भाग लिएकै छैन अनि जथाभावी कुराहरू छापेको छ, जो बोलिएको पनि होइन, कुरा गरिएको पनि होइन। हामीले त मानव अधिकारको बारेमा विस्तृत व्याख्या गरेका, तर त्यसलाई बङ्ग्याएर यस्तो उस्तो भनेर अनि मसँग साह्रै रिस उठेछ। यो अभियान सफलतापूर्वक लाखौँ जनताको सहभागितामा यो भएको हुनाले उसले मलाई मुख पनि छाडेको छ। यस्ता केही तत्त्वहरू छन्, कमसेकम बुझेर लेख्नुपर्छ, सुनेर लेख्नुपर्छ। मानव अधिकार आयोगको कार्यक्रममै भाग लिएको छैन भने मानव अधिकारको कार्यक्रममा यसो भन्यो त्यसो भन्यो भनेर उल्टा सुल्टा कुराहरू गरेर, मैले भाग लिएको मानव अधिकार एलायन्सको कार्यक्रममा थियो, मानव अधिकार आयोग होइन। केमा भाग लिएको नै उसलाई थाहा छैन, तरै पनि छापेको छ। केमा भाग लिएकै थाहा छैन भने के बोल्यो कसरी थाहा पायो? त्यसै मन गढन्ते ढङ्गले मुख सार्दै त्यसरी समाचार सम्प्रेषण गर्दैछ। यस्ता मान्छेहरू छन्। हाम्रो अभियानले छाती नपोले हुन्थ्यो। हाम्रो अभियान देशका लागि हो। हाम्रो अभियान कसैका विरुद्ध भन्दा देशको पक्षमा हो, जनताको पक्षमा हो, शान्तिको पक्षमा हो, सुशासनको पक्षमा हो, विकासको पक्षमा हो, गरिबी निवारणको पक्षमा हो, सामाजिक असमान्तर विभेदहरूको अन्त्यको पक्षमा हो र सामाजिक न्याय र समानता प्राप्तिको पक्षमा हो हाम्रो अभियान। त्यसकारण यो कसैको विपक्षमा भन्ने कसैले नबुझे पनि हुन्छ, तर अवश्य नै देशको पक्षमा हो, राष्ट्रियताको पक्षमा हो, राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको पक्षमा हो, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धनको पक्षमा हो, राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउने पक्षमा हो हाम्रो अभियान। यो कुरासँग चित्त नबुझ्ने पनि केही हुन सक्छन् स्वार्थका कारणले नबुझेर, तर हामीले बुझाउनुपर्छ त्यस्ता तत्त्वहरूलाई पनि, त्यस्ता व्यक्तिहरूलाई पनि जसले बुझेका छैन। हाम्रो व्यक्तिगत कुनै स्वार्थ छैन। नेकपा एमाले आफ्नै निम्ति केही गरिराखेको छैन। एमाले आफ्नै निम्ति भनेको के हो? केही गर्नु पर्दैन। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अहिले यति बेला एउटा राष्ट्रिय शक्ति, देशको पक्षमा उभिने शक्ति, स्वार्थका लागि देशको हित छोड्ने होइन, देशको हितको लागि आफ्ना स्वार्थ छोड्ने शक्ति, त्यस्तो शक्ति, स्वार्थ बोकेर कुद्ने होइन, राष्ट्रिय हितहरूलाई बोकेर कुद्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने प्रयासहरू लिएर हिँड्ने त्यस्तो राष्ट्रिय शक्ति चाहियो। त्यही कुरा नेकपा एमाले गर्छ, एमाले बाहेक अरूले गर्न सक्दैन। यही सन्देश लिएर हामी महाकालीदेखि मेचीसम्मको यसपल्ट पहाडी राजमार्ग मार्फत त्यही बाटोबाट पहाडै पहाड हुँदै पहाडका जनताको पहाडका समस्या, पहाडबाट भइरहेको बसाइसराई, पहाडबाट भइरहेको विदेश पलायन, पहाडमा भइरहेका कतिपय अझै पनि पुराना विकृतिहरूको रहल पहल या पुराना समस्याहरू रहेका कुरा, तिनको समाधान कसरी गरिन्छ भन्ने बुझ्नका लागि, जनताका कुरा सुन्न, समस्या थाहा पाउन, तिनको समाधानबारे राय सुन्न हामी यसरी हिँडेका छौँ। यस प्रसङ्गमा आज यहाँ आइपुग्यौँ हामी। यहाँहरूले जुन आत्मीयता देखाउनुभयो, जुन अत्यन्तै स्नेह देखाउनुभयो, जुन माया ममता प्रकट गर्नुभयो, त्यसकारण म फेरि एकपल्ट यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले डम्फु बजाएर स्वागत गर्नुभयो, माला लगाएर पुष्पगुच्छा दिएर स्वागत गर्नुभएको छ। यहाँ माछा पनि तार्दै हुनुहुन्छ अहिले। मैले तार्नु पर्यो ए, अब म कतिको पकाउन जान्दछु भन्ने पनि जाँच्न खोज्नु भएको। म अहिलेसम्म केहीमा फेल भएकै छैन। त्यस कारण यो हस्, अब यहाँहरू सबैमा धेरै धेरै धन्यवाद भन्दै अब मेरो त भात यता पकाउनु।
भान्सातिर लाग्नुपर्ने भएको हुनाले अब फुर्सद पनि भएन। त्यसकारण यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दै भाषा प्रदानतिर लाग्छु। धन्यवाद।
धन्यवाद हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई। हाम्रो।